हेर्नुहोस्, अब चाहिँ रोमानियाको गाउँहरू छ क्या, यो साइडबाट देखाउँछ। अब चाहिँ के भेटाउनु पर्यो हम दाइ? यहाँ चाहिँ बाटोमै पैसा भेट्छ है फेरि हिँड्दा। नमस्कार गाइज सबैजनालाई, हेर्ने जतिलाई मेरो चाहिँ यो युट्युब च्यानलमा नयाँ छ, अलिकति मलाई चाहिँ साथ सपोर्ट दिएर हेर्नु होला। म रोमानियादेखि कृष्ण बहादुर र आज चाहिँ हामीहरू यतातिर चट्टसँग कम्पनीमा 3 दिनको छुट्टी भएको हुनाले हामीहरू चाहिँ यसो बाहिरतिर घुमाउँ भनेर निस्केको। हिजोसम्म काम गरेको होइन, अब यस्तै त छ विदेशमा, यत्रो यत्रो फलाम उचाल्ने। अनि यतातिर यो चाहिँ स्याउको बगैँचाहरू, स्याउको फुल हेर्नु साथीहरू, स्याउको फुलहरू यस्तो दामी छ होइन। अनि यो चाहिँ विशेष गरेर यो वैशाखको महिना भइसक्यो, अहिलेसम्म वैशाख पनि अब लगभग आज कति भइसक्यो, आधा उति भइसक्यो होला। बट यहाँ रोमानियामा चाहिँ चिसो हराउँदैन कि, यो ज्याकेट लाउँदाखेरि पनि मेरो चाहिँ चिसो भइराखेको छ होइन। र अब यसरी साथीहरू यो मेरो युट्युब जर्नीलाई तपाईँहरूले कहाँसम्म साथ दिनुहुन्छ, एकदमैसँग हेरेर राम्रोसँग साथ दिनु होला। धेरै लामो भिडियो त म आज बनाउँदैन, मेरो यो पहिलो भिडियो नै हो मेरो युट्युब च्यानलमा। र यहाँ चाहिँ नेपालमा चाहिँ साँझ बिहान दौड्यो भने सस्तै हुन्छ भन्छ, यहाँ जतिखेर पनि दौडौ नो प्रब्लम, जतिखेर पनि दौडौ के,
जतिखेर टाइम मिल्यो त्यतिखेर दौडियो।
जतिखेर टाइम मिल्यो त्यतिखेर दौडिने होइन। अनि ल ल जाउँ होम दाइ अगाडितिर।
होम दाइ,
अब चाहिँ कन्टिन्यू हिँडेको है हामीहरू, हामी चाहिँ एउटा मार्केट पुग्ने विचार हो होइन, त्यही भएर मार्केट पुग्ने विचार हो।
होम दाइ, होम दाइ के देख्नुभयो?
अनि यो मार्केट गएर चाहिँ मौसम चाहिँ अब यस्तो बादल छ यो खुट्टामा, अनि यतातिरबाट एउटा सानो सानो खोला पनि रहेको छ। पहाडहरू पारी चट्टसँग यस्तो थुम्केला थुम्केला, अनि त्यस्तो के जस्तो हाम्रो लेखतिर हुन्छ नि, म देखाउँछु, थुम्केला थुम्केला। अनि जङ्गल चाहिँ छैन, खालि घाँसे मैदानहरू मात्रै। अनि त्यसको तल तल पनि गाउँहरू छ है टन्नैसँग। खेतीपाती यहाँ रोमानियामा चाहिँ खेतीपाती भनेको गहुँ, अनि त्यसपछि मकै, अनि त्यसपछि स्याउ, अनि फल फ्रुटमा जस्तै स्ट्रबेरी, अङ्गुर, अनि अरू के के छ, तर मुख्य भनेको यही नै हो। अरू चाहिँ अब आउने दिनहरूमा देखाउँला पनि। र मेरो फेसबुक प्रोफाइल कृष्ण बहादुर, घर्ती कृष्ण बहादुरलाई पनि फलो गर्नु होला। त्यहाँनिर पनि सानो सानो सर्ट भिडियोहरू मैले अपलोड गरिराखेको हुन्छु। यहाँनिर चाहिँ यो युट्युब च्यानलमा चाहिँ मेरो कुरै नपुग्ने भएर मैले युट्युब च्यानल खोलेको होइन। मेरो चाहिँ त्यहाँनिर चाहिँ लामो भिडियो नचल्ने, अनि यहाँनिर चाहिँ 8 मिनट 10 मिनटका भिडियोहरू यसो अपलोड गरेर भ्लोगिङ तपाईँहरूलाई राम्रो राम्रो रोमानियाको राम्रो राम्रो सिनहरू देखाऊँ भनेर केटाहरू आइराखेको छ होइन। रोमानियाको राम्रो राम्रो सिनहरू, यस्तो यस्तो चाहिँ सिनहरू कहाँ देख्नुहुन्छ, यस्तो सिनहरू यो मेरो युट्युब च्यानलमा देख्नुहुन्छ। आजबाट युट्युबको जर्नी सुरु भएको छ। यो चराहरू हेर्नु, यसलाई चरालाई चाहिँ करेन्ट लाग्दैन, यसको पनि एउटा विशेष विकल्प, किनभनेपछि यो सिङ्गल तारमा बसेको छ होइन, सिङ्गल तारमा बसेको छ। अब कति मान्छेहरूले भन्थ्यो कि हामीलाई सानोमा कि चराको यिनीहरूको खुन हुँदैन, त्यही भएर करेन्ट लाग्दैन। अहिले चाहिँ आफै इलेक्ट्रिसियन भएपछि थाहा पाइयो कि करेन्ट तब मात्रै शरीरमा लाग्छ जब करेन्टलाई हामीले अर्थको माध्यमबाट त्यसलाई जाने बाटो दिन्छौँ। तब चाहिँ उसले के भन्छ भने मान्छेलाई पट्काएर या झट्का हानेर उसले चाहिँ यसरी पट्काइदिन्छ। अनि किनभने चाहिँ हाम्रो शरीरमा प्रवाह त हुन्छ नि, करेन्ट प्रवाह भएर यदि हामीले अर्थिङ उसलाई दिएको छैनौँ भनेपछि उसले चाहिँ हामीलाई केही पनि गर्दैन। तर हामीले जस्तै हामीले अब हल्का हामीलाई टच हुँदाखेरि हामीलाई झन्झनाइदिन्छ नि त, त्यसको कारण के हो भनेपछि नि हाम्रो शरीरमा त करेन्ट त प्रवेश हुन्छ। अनि उसले के हुन्छ भने उसलाई जाने बाटो न्युट्रल के, जुन हाम्रो घरहरूमा दुईवटा तार आएको हुन्छ, एउटा कालो एउटा रातो होइन, शुद्ध नेपाली भाषामा बोल्नु पर्दाखेरि रातो चाहिँ फेस हो र कालो, रातोबाट करेन्ट आउने र कालोबाट जाने, उसलाई बाटो कन्टिन्यू प्रवाह भइराखेको छ। त्यही भएर अनि त्यहाँनिर कालो तारलाई चाहिँ कहिले पनि करेन्ट हान्दैन फेरि है, रातो तारले करेन्ट हानिदिन्छ, कालोले पनि हानिदिन्छ, अनि रातोले पनि हान्दैन फेरि, अर्थ सिस्टम जान्ने हो भनेपछि होइन। तर यस्तो काम चाहिँ नगर्नु होला, हान्दैन भनेर समात्ने काम चाहिँ नगर्नु होला होइन, किनभने चाहिँ करेन्ट भनेको बहुत डेन्जर चिज हो। त्यही भएर तपाईँहरूलाई म धेरै युट्युब यो मेरो युट्युबको च्यानलको माध्यमबाट मैले चाहिँ यहाँको अनि मेन पावरको बारेमा, कामको बारेमा यताउति केही पनि भन्नु छैन। किन कामको बारेमा जान्न चाहनुहुन्छ, सिस्टमको बारेमा जान्न चाहनुहुन्छ, काम चेन्ज कसरी गर्ने भनेर जान्न चाहनुहुन्छ, त्यस्तो भनेपछि मेरो चाहिँ फेसबुक प्रोफाइललाई तपाईँहरूले फलो गर्नु होला, त्यहाँनिर अपडेट क्विक अपडेट आइहाल्छ। तर यो चाहिँ ओन्ली भ्लोगिङ हो। यो चाहिँ जुन घाँस देख्नु भएको नि यतातिर, यो चाहिँ फेरि पालेको घाँस है, यो पशुलाई पछि यसलाई चट्टसँग काटेर सुकाएर यस्तो बन्डल बन्डल बनाएर, हाम्रो नेपालमा चाहिँ घाँसलाई पहाडतिर देखेको मैले मुठा मुठा बाँधेर रुखमा झुन्डाउँछ नि त जाडो दिनलाई, अनि यहाँ चाहिँ त्यस्तो हुँदैन, यहाँ चाहिँ यस्तो चटाई जस्तो बनाएर लैजाँदो रहेछ पशुलाई खुवाउनको लागि। यो चाहिँ सेबको यो जुन एप्पल गार्डन छ, यो यति ठुलो छ कि यो नेपालको हिसाबले भन्ने हो भने कैयौँ बिघा जमिनमा होला होइन एप्पल गार्डन, कैयौँ बिघा जमिनमा यो एप्पल गार्डन फैलिएको छ। अब यो चाहिँ फुजी स्याउ हो, खास गरेर धेरै महँगो स्याउ हो होइन, ब्रान्डेड स्याउ भन्छ नि, यस्तो स्याउ हो। मौसम आज देख्न सक्नुहुन्छ यहाँनिर मौसम कस्तो छ। के भेटाउनु पर्यो हम दाइ? यहाँ चाहिँ बाटोमै पैसा भेट्छ है फेरि, हिँड्दा हिँड्दै बाटोमै पैसा भेट्छ। 17 रुपियाँ भनेपछि 10वटा खेर्ने हो भने त नास्ता हुँदो रहेछ त होइन।
ए मजाले 10वटा 20वटा भन्दा नास्ता मजाले हुन्छ।
अनि यस्तो हुनु पर्यो कि साथीहरू, 10वटा बाटोमा हिँड्दा हिँड्दै 10वटा बोतल भेटायो भने कोका कोला, पेप्सी, बियर चाहे जसको भए पनि नेपालको 170 रुपियाँ भयो। 170 भनेको धेरै ठाउँमा महँगो होला, धेरै ठाउँमा सस्तो होला खानाको त। अब
यहाँको चाहिँ नेपालमा चाहिँ भ्याउँछ, यहाँ चाहिँ भ्याउँदैन।
यहाँ त अब त्यो त पैसा भनेको त अब त्यो त यहाँ त लास्ट टाइम महँगाइ छ नि, कम्पेरिजन गर्ने हो भने त हाम्रो नेपाल धेरै सस्तो हो के। मान्छेले महँगाइ महँगाइ भनेर नेपालमा हल्ला मचाइराखेको हुन्छन् होइन, त्यो हेरेर यो हेरेर नेपाल। यहाँ तपाईँको 1 किलोमिटर चढे पनि गाडीमा नेपालको 300-400 रुपियाँ तिर्नुपर्ने हुन्छ। नेपालमा अब आटोले 10 रुपियाँ 15 रुपियाँ, अब 6-7 किलोमिटरको त 50 रुपियाँ 100 रुपियाँ ल्याइराखेको हुन्छ, त्यही पनि चाहिराखेको हुन्छन् कि महँगो भयो यो भयो त्यो भयो भने। आउनु न विदेश एकचोटि, यहाँको उसमा चढ्नु न
त्योभन्दा अगाडिको भिडियोमा नआउनु भने त्यो अहिले आउनु भएन।
ट्याक्समा। अनि महँगाइ जान्न चाहने हो भने, असली महँगाइ जान्न चाहने हो भने चाहिँ विदेशमा थाहा छ कि महँगाइ कति छ भन्ने। यहाँको खानेकुरा यहाँ त नेपालमा हामीले एक हप्ता खाने त यहाँको मान्छेले एक दिनमा खाएर सिद्धाइदिन्छ, एक दिनमा यहाँ खाएर सिद्धाइदिन्छ कि।
बड्डालाई भाइरल हुनको लागि
3 दिनमा नेपालको मान्छेले एक हप्ता 10 दिनमा खानेकुरा त यिनीहरूले यहाँको रोमानिया मान्छेले दिनमा साँझ बिहान दिउँसो 3 चोटि खायो भने साफ। अनि खाने भनेको सुकेको पाउरोटी हो,
आउँदाखेरि बोल रोडै रोड
तर धेरै महँगो हुन्छ क्या त्यो। हेर्नुहोस् गाइजहरू, अब चाहिँ फेरि हामी गाउँको यतातिर चाहिँ यो रोमानियाको गाउँ है, गाउँको घर पनि पुरा भिआइपी हुन्छ कि यहाँनिर। अब चाहिँ माटाको खपरा अलिकति छोड्यो होइन, अलिकति यस्तो छ, त्यो चाहिँ माटाको खपरा नै हो, यो चाहिँ माटा खपरा होइन। यहाँनिर अब चाहिँ हेर्नुहोस्, अब चाहिँ रोमानियाको गाउँहरू यस्तो छ क्या, यो साइडबाट देखाउँछ। अब चाहिँ यो एउटा गाउँ आइपुग्यो होइन हामीहरू, यताबाट पैदल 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 हिँड्दै।
बड्डा बास्ना के को आइरहेको छ?
मासु पोले पोल्यो,
मासु पोलेको बास्ना आइरहेको छ।
यतातिर कता सुँगुरको मासु पोलेर, कुखुराको भाले पनि रहेछ, के हो बिरालो पो रहेछ त भाले भनेको।
गाँजा बनाइराखेको छ, उसलाई मासु पोलेको
कुकुर भुक्यो, भोटे कुकुर चाहिँ पालेको रहेछ कि यहाँनिर, खतरा भाउ भाउ भुकिरहेको। रोमानियाको एउटा गाउँ चाहिँ यस्तो हुन्छ होइन साथीहरू। यतातिरको सिन चाहिँ मलाई धेरै मनपर्छ कि यो माथितिरको डाँडा काँडा, यो डाँडाभन्दा पल्लोपट्टि पनि हामी गएको होइन, र यो डाँडाभन्दा पल्लोपट्टि त पुरा नेपालको रुकुम गएको जस्तो लाग्छ।
त्यही धुवाको बास्ना आएको।
एउटा डाँडापछि अर्को डाँडा, अर्को डाँडापछि अर्को डाँडा, अर्को डाँडापछि अर्को,
अनि त्यो हिमालवाला डाँडा देखेको? हिमालको उतादेखि
उता हिमाल पछाडि चट्टसँग गाइजहरू हेर्नुहोस्।
मुस्ताङ बनाङ
यो चाहिँ रोमानियाको के भन्छ माछा पुछ्रे हिमाल हो क्या यो चाहिँ। यो हिमाल चाहिँ फेरि यस्तो छ नि, हामीलाई बिहान उठेर पनि दर्शन गर्न मिल्छ, साँझ सुत्दाखेरि पनि एकचोटि दर्शन गरेर सुत्नुपर्छ, बिहान नै उठ्दाखेरि पनि यसैको दर्शन हुन्छ सिधै। यसको एउटा खासियत छ, यो पछाडि देखिराख्नु भयो होला, क्यामेराले कहाँसम्म भ्या छ।
धुवाको बनाएको।
यसको चाहिँ एउटा खासियत के छ भने अब हेर्नु यो स्याउको बगैँचा यहाँनिर, यहाँ बिचबाट चाहिँ यो स्याउको बगैँचालाई सिँचाइ गर्ने नहर एउटा कुलो ल्याएको रहेछ होइन। यसको खासियत के छ भनेपछि फेरि साथीहरू, यो हिमालको खासियत के छ भनेपछि जबसम्म त्यो पारी देखिएको सेतो हिउँ छ नि यो सकिँदैन होइन। अब यो चाहिँ अझै 1.5 देखि 2 महिना लाग्छ यो सकिन। अबसम्म यहाँ चाहिँ हामीले यो स्वेटर ज्याकेटहरू लगाइराख्नु पर्ने हुन्छ कि, स्वेटर ज्याकेटहरू लगाइराख्नु पर्ने हुन्छ। त्यही भएर यो चाहिँ हिमालको हिउँ हामीले कहिले सकेला र हल्का गर्मी आउला भन्ने नि, यहाँ खासै गर्मी चाहिँ हुँदैन फेरि है।
यो के भन्दा युट्युबमा पनि मैले बड्डा
यतातिर हेर्नुहोस् घाँस पुरै, हजुर यो चाहिँ घाँस। अब हेर्नु साथीहरू, यहाँनिर रोमानियाको गाउँमा पनि यस्तो गाडीहरू छ क्या, एकदम ब्रान्डेड ब्रान्डेड फोक्सवेगन अनि मर्सडिज देख्न सक्नुहुन्छ। मेरो ब्याकग्राउन्डमा यी गाडीहरू होइन, BMW, Audi. नेपालको गाउँमा जाने हो भने कुकुर, भाले कुखुरा अनि त्यसपछि गाई साई घन्टी सन्टी बजेको छन्। रोमानियाको गाउँमा तपाईँहरूले यस्ता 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 गाडीहरू देख्न सक्नुहुन्छ क्या, BMW अनि मर्सडिज अनि यस्ता कारोबार सबैको छ, बिजनेस सबैको छ यहाँ पनि होइन, तर सिस्टमले गरिरहेको नि त नि। सबै नोकरी पेसावाला हो, फेरि कसैले कृषिमा गरिरह होला, कसैले कृषिको फारम बनायो होला, कसैले के बनायो, कसैको डेरी छ, कसैको के छ। अब यो गाउँ प्रोपर पिच रोड चाहिँ सुरु भयो है।
कसैको यस्तो वाला हालेको
अब अघि नै कच्ची रोड थियो, अब चाहिँ प्रोपर पिच रोड भयो। यो हेर्नु घाँस नछर्नु पर्ने, प्राकृतिक घाँस भनेको यहाँ छ कि, नछर्नु पर्ने न केही गर्नु पर्ने। नेपालमा चाहिँ घाँसको लागि कति एउटा गाडी, यो चाहिँ लगभग 70को जमानाको गाडी होला, म चाहिँ 90को होइन, यो गाडी चाहिँ 70को, मभन्दा पनि 20 वर्ष ज्येष्ठ।
प्राकृतिक। तपाईँ पनि तपाईँ 19को होइन नि भन्दा।
अनि यो यहाँको मान्छेले घर चाहिँ एकदम स्ट्यान्डर्ड क्वालिटीको घरहरू बनाएको हुन्छ कि घर भनेको। अब हेर्नु त गाउँमा पनि ग्यासको पाइपलाइन, यहाँनिर गाउँमा पनि यहाँ चाहिँ सिलिन्डरको कुनै झमेला छैन कि। गाउँमा पनि ग्यासको पाइपलाइन यसरी प्रत्येकमा यहाँको मान्छेले पनि आफ्नो घरको करेसाबारीमै साग, यो पालक लगाएको छ, त्यसपछि लसुन लगाएको छ, प्याजहरू सबै लगाउँछ कि यहाँको मान्छेले पनि।
सुन्दैन त
हामी जाने मल एकैछिनमा आउनेवाला छ गाइजहरू।
यो गाडी कुन चाहिँ नाम भन्छ अरे बटा?
फोक्सवेगन हो यो सबै फोक्सवेगन हो। अनि यतातिर चाहिँ यो अब चाहिँ हामीहरू चाहिँ सिबियुको सहरभित्र इन्ट्री गर्दैछौँ।
बटा यो चाहिँ
यो हेर्नुहोस् गाउँमा पनि यसरी डस्टबिनहरू राखिदिएको छ ठाउँ ठाउँमा। यो चाहिँ कलर कलरको हुन्छ, यहाँ चाहिँ एउटै कलरको रहेछ। त्यहाँ जस्तो भित्र छ नि त्यो घरभित्र पियालो, हरियो, कालो, अलग अलग टाइपको जुन कचरा हुन्छ नि त्यो अलग अलग टाइपको कचरालाई अलग अलग डस्टबिनमा हालौ भनेर। यदि हालेन, अब प्लास्टिक हाल्ने ठाउँमा काँचको बोतल लिएर हालिदियो, अन्य चिजहरू हालिदियो भने त्यहाँ यस्तो तगडा फाइन हान्छ नि। यो घर चाहिँ हाम्रो कम्पनीले बनाएको है यो बिल्डिङ होइन ओम दाइ, यो कोल्लानले बनाएको हो नि, यो कोल्लानले बनाएको अरे के, उसले कोस्तिकेहरूले काम गरेको रहेछ नि त यहाँ। अनि यो हेर्नुहोस् घर घरमै ग्यासको पाइपलाइन गाउँमा पनि के विचार र सोच बनायो भने के हुँदैन। युरोपको एकदमै गरिब देशहरूमा गनिन्थ्यो रोमानिया, तर अहिले चाहिँ अलिअलि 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 गरेर एकदमै माथि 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 धेरै अगाडि बढिसकेको छ। अब हेर्नुहोस् त्यहाँ डस्टबिनमा कसरी कचरा राखेको छ। घरमा ग्यास छ कि यहाँ पाइपलाइनद्वारा। अनि एकदम सहर बजारमा जुन सिटी सेन्टरतिर चाहिँ यो बिजुलीको पोलहरू चाहिँ हुँदैन होइन, सबै लाइन अन्डरग्राउन्ड नै हुन्छ। यो गाउँ भएको हुनाले माथि माथि नै छ बिजुलीको पाइपलाइन। घाम लाग्यो, चट्टसँग हल्का गर्मी भयो, राम्रो लागिरहेछ होइन गाइजहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। फेरि अर्को भिडियो ल्याउने छु। आजलाई यति नै। ल, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई यसो सेयर अनि कमेन्ट एकदम ठोके ठोकेर गर्नुहोला। कस्तो लाग्यो? आगामी दिनहरूमा झन् धेरै राम्रा राम्रा भिडियोहरू यस युट्युब च्यानलको माध्यमबाट ल्याउने कोसिस गर्छु साथीहरू। बाई।